हाम्रो चाहना छ, हाम्रो इच्छा छ, राम्रो असल आशिषित होस् भन्ने हाम्रो इच्छा छ। कोही पनि छैन होला मलाई आशिष चाहिँदैन, मेरो इच्छा केही पनि छैन भन्ने कुराहरू कसैको पनि छैन होला। सबैको राम्रो होस् भन्ने कुराहरू, विशका कुराहरू हामी गर्छौँ, चाहनाका कुरा गर्छौँ र प्रभुबाट प्रशस्त आशिष हामी पाउन चाहन्छौँ। तर कता कता आशिषको स्रोत नै बन्द भएको जस्तो चाहिँ कता कता फिलिङ्स चाहिँ भइरहेको अवस्था छ। अहिले काठमाडौँमा एउटा मेलम्चीको पाइप बिछ्याउने अनि पानी आउँदाखेरि सबै लिकेज भइरहेको अवस्था छ। घर घरमा पानी नै पुगेको छैन। अहिलेसम्म मेरो घरमा पानी आएको छैन। किन त भन्दाखेरि ठाउँ ठाउँमा लिकेज छ, चुहिरहेको छ। जति नै कोसिस गरे पनि अब त्यो लिकेज, त्यो चुहावट चाहिँ नरोकेसम्म, बन्द नगरेसम्म कहिले पनि त्यो पानीको उपभोग गर्न पाउँदैनौँ। त्यसरी नै आज प्रभुले हामीलाई प्रशस्त रूपमा आशीर्वाद दिन चाहनुहुन्छ। आशिषको स्रोत नै उहाँ हुनुहुन्छ, तर हामीले आशिष पाएको छैनौँ। किन त? किनकि आशिषको स्रोत नै बन्द भइरहेको अवस्था हामी देख्दछौँ। म तपाईँसँग यही सन्दर्भमा यशैयाको पुस्तकबाट अलिकति समय त धेरै गइसकेको छ, त्यसले गर्दा छोटो रूपमा परमेश्वरले यस्तो अवस्थामा न दर्शन छ, न परमेश्वरको अगमबानी आएको छ, अनि कुनै पनि व्यक्तिसँग परमेश्वर बोल्नु भएको छैन। लामो समयसम्म पनि परमेश्वर आफ्नो दाससँग पनि बोल्नु भएको थिएन। न दर्शन आयो, न अगमबानी आयो। त्यस्तो अवस्थामा परमेश्वरले आफ्नो सेवक यशैयासँग परमेश्वर बोल्नुभयो र सेवाको निम्ति बोलाउनुभयो। यशैया 6 अध्यायको खण्ड 10 पदसम्म म पढ्छु, त्यसपछि एक दुईवटा कुरा मात्र हामी हेर्नेछौँ। यशैया 6 अध्याय, यो शीर्षकमै यहाँ लेखेको छ, यशैयालाई परमप्रभुको काममा बोलावट। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च स्थानमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजालाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, त्यसले तिम्रो ओठ छोएको छ। अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन्, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार, तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। आमेन। यस वचन पढाइमा परमेश्वरले आशीर्वाद दिउन्। यशैयाको समयमा यशैया एउटा अगमवक्ता, परमेश्वरको सेवा गर्ने, भविष्यमा हुन आउने कुराहरू भन्ने व्यक्ति, एउटा परमेश्वरको संवाहक, परमेश्वरको वचनलाई लिएर मानिसहरूको सामु जान्ने व्यक्ति। परमेश्वरले मलाई यस्तो यस्तो भन्नुभएको छ भनिकन मानिसहरूको सामु भन्ने व्यक्ति र भविष्यमा हुन आउने कुराहरू पनि भन्ने व्यक्ति जो यशैया अगमवक्ता हुनुहुन्थ्यो। र यशैयाको समयमा न दर्शन आयो, न कोही व्यक्तिसँग परमेश्वर बोल्नुभयो, कुनै अगम पनि आएन, दर्शन पनि आएन, परमेश्वरबाट एउटा शब्द पनि निस्किएन। सारा मानिसहरू नैराश्य अवस्थामा थिए, बेचैन अवस्थामा थिए। त्यस्तो अवस्थामा परमेश्वरले यशैयालाई बोलाउनु भएको खण्ड यहाँनिर छ। उजिया राजा बाँचेसम्म कुनै दर्शन अगमबानी इजरायलमा आएनन् र परमेश्वरले कुनै पनि व्यक्तिसँग पनि बोल्नु भएन र देशमा शान्ति आएनन्, देशमा बेचैन भइरहेको अवस्था। यो अवस्थामा परमेश्वर यशैयासँग बोल्नुभयो। अब यशैया कस्तो खालको व्यक्ति हो भन्ने कुराहरू इतिहासको पुस्तकलाई हामीले हेर्ने हो भने स्पष्ट रूपमा भन्न सक्दछौँ। दोस्रो इतिहास 26 अध्यायलाई तपाईँले हेर्नुभयो भने उसले के गर्यो, ऊ कसरी पतन भयो भन्ने कुराहरू, परमेश्वरको विरोधमा कसरी ऊ लाग्यो, कसरी देशमा अशान्ति भयो भन्ने कुराहरू यो खण्डबाट अलिकति बुझ्न सकिन्छ। 26 अध्यायको 15 पदबाट म पढ्न चाहन्छु। दोस्रो इतिहास 26 अध्यायको 15 पद, उसले गरेको महानताका कुरा पनि यहाँ हामी देख्दछौँ। धरहरा र बुर्जहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामना मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। एकदमै नाउँ प्रख्यात भयो, उसको चारैतिर ख्याति भयो, उसको एकदमै नाउँ प्रचारियो, जसले गर्दा ऊ ज्यादै शक्तिशाली भएर आए। तर 16 पदमा यहाँनिर दिएको, तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरोधमा तिनले विश्वासघात गरे। तर पुजारी अजर्या र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाको पछि पछि गई तिनको सामना गरे र तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटी जानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभुबाट तपाईँले केही कदर पाउनुभएको छैन। हातमा धुपरो लिएर धुप बाल्न तयार भएका राजा क्रोधित भए।
पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्कियो। प्रधान पुजारी अजर्या र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्किएको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। धेरै लामो समयसम्म परमेश्वरको प्रहार उजिया राजाको जीवनमा परे, किनकि परमेश्वरको पवित्रतालाई उसले ख्याल गरेन। उसको आफ्नो अहममा, आफ्नो घमण्डमा उसले मन्दिरभित्र पस्न उसले कोसिस गर्यो। मन्दिरको काम गर्न जो पाए त्यसले गर्न पाउँदैन भन्ने कुरा यो खण्डबाट पनि हामी थाहा गर्न सक्छौँ। मन्दिरको सेवा गर्नको लागि 80 जना पुजारीहरूलाई तयार गरेको थियो। ती सबै पुजारीहरूलाई एकातिर लाएर म यो देशको राजा हुँ, सबै अधिकार मलाई छ, मैले जे पाएँ जे मन लाग्छ त्यही म गर्छु भनेर ऊ अगाडि बढेको अवस्था छ। उसलाई रोक्नको लागि धेरै पुजारीहरूले रोके, यो काम तपाईँको होइन, यो कामको लागि त छानिएको पवित्र पारिएको पुजारीहरूको काम हो, तपाईँ यो काम नगर्नुहोस्। कसैको पनि कुरा नसुनिकन अगाडि बढ्यो र तत्कालै परमेश्वरले राजा उजियालाई प्रहार गर्नुभयो, किनकि परमेश्वरको कामलाई, पवित्रतालाई उसले मतलब राखेन, परमेश्वरको उपस्थितिलाई पनि उसले चाहिँ मतलब राखेन। आफ्नो घमण्डमा, आफ्नो अहङ्कारमा ऊ हिँडेको कारणले, जसको कारणले, उसको कारणले नै सारा देशभरि अन्यलता, अशान्ति भएको कुराहरू हामी देख्दछौँ। परमेश्वरले र तपाईँ र मलाई पनि बोलाउनु भएको छ उहाँको महान कार्य गर्नुको निम्ति, महान योजना गर्नुको निम्ति। कोही पनि व्यक्तिलाई परमेश्वरले ऱ्यान्डममा बोलाउनु भएको छैन, विशेष व्यक्तिको रूपमा तपाईँ र मलाई चाहिँ बोलाउनु भएको छ। र यशायालाई जसरी बोलाउनु भयो, त्यस्तो अन्यल अवस्थामा, अन्धकारले छाइएको अवस्थामा, दुःख र क्लेशको अवस्थामा यशायालाई छान्नुभयो। यहाँ एक पदको कुरालाई हामी हेर्न सकिन्छ। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च स्थानमा विराजमान हुनुभएको मैले देखेँ। यो घटना इतिहासमा लेखिएको, यो घटना चाहिँ हुन गएको इस्वी सम्वत इपू भनेर भन्छौँ, बिफोर क्राइस्ट 740 सालमा यो घटना घट्यो, उजिया राजाको जीवनमा घटेको कुराहरू। यहाँ दुई पद, यहाँ एक पदकै दोस्रो खण्डमा यहाँ दिएको छ यशायाले देखेको कुराहरू, परमेश्वरको महानताका कुराहरू, परमेश्वरको महिमा यशायाले देखे। उहाँ कति महान हुनुहुन्छ, कति उद्वेगको, कति पराक्रमी, उहाँको दाँजोमा आउन सक्ने अरू कुनै पनि व्यक्ति, कुनै पनि चिज छैन। उहाँ यति महान हुनुहुन्छ, उहाँ महिमाले परिपूर्ण परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँको सेवा स्वर्गदूतहरूले यहाँ गरिराखेको कुराहरू हामी पाउँदछौँ। यहाँ सराफहरू खडा थिए भन्ने कुरा यहाँ दिएको छ। सराफहरू चाहिँ स्वर्गदूतहरू भनेर यहाँ अर्थको रूपमा राखेको छ। उहाँको मास्टर सराफहरू खडा थिए, प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूको आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। परमेश्वरको महानताको कुराहरू यहाँ हामी देख्दछौँ। उहाँ कति महान हुनुहुन्छ भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। र सारा स्वर्गदूतहरूले पनि उहाँको महानतालाई व्याख्या गर्दै उहाँको महानतालाई लिएर प्रशंसा गर्दै राखेको कुराहरू हामी यहाँ देख्दछौँ। यहाँ 3 पदमा हामी पाउँदछौँ, अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। उहाँमा कुनै पनि अशुद्धता कुराहरू, अनैतिक कुराहरू, अपवित्र कुराहरू उहाँकोमा छैन। उहाँको नजिक जाने हो भने हामी पनि पवित्र हुनुपर्ने कुराहरू छ। लापरवाही प्रकारले परमेश्वरको अगाडि हामी जान सक्दैनौँ। आफ्नो मन खुसीमा परमेश्वरको सेवा गर्न सकिँदैनन्। उहाँ यति पवित्र उहाँ हुनुहुन्छ। अहिले हामी देख्दैनौँ, जति पाप गरे पनि त्यसको नतिजा हामी देख्दैनौँ। किन त भन्ने कुराहरू धेरैको प्रश्नहरू हामी सुन्छौँ। तर हामीलाई सच्याउनको लागि मौका प्रभुले दिनुभएको छ। हामीले गल्ती गरेको छ भने समयमा नै सच्याएर र परमेश्वरको मन पर्दो भइकन आफूले गरेको भुल र गल्तीलाई सुधार गरेर, स्वीकार गरेर, पश्चाताप गरेर परमेश्वरको अगाडि गयौँ भने मात्र हामी बाँच्दछौँ र परमेश्वरको सेवाको लागि हामी पवित्र हुनुपर्ने कुराहरू छ। र प्रभुले पनि यही नै भन्नुभएको छ, मेरो नजिक आउने हो भने पनि तिमीहरू पवित्र हो, किनकि म पवित्र छु, म पवित्र छु र मसँग आउने हो भने, मेरो नजिकमा बस्ने हो भने तिमीहरू पनि पवित्र हो भनिकन प्रभुको आफ्नो वचनमा उल्लेख गरिएको छ। प्रकाश 4:8 पदमा पनि यूहन्नालाई दिनुभएको दर्शनको उसमा चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरू, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू 4:8 पदमा पनि हामी यो कुरा देख्दछौँ। उहाँ पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर। हेर्नुहोस् है, तीनटा शब्द पवित्र कुरा यहाँ दिएको छ। पवित्र पवित्र परम प्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ र पछि हुन आउने कुराहरू उहाँ नै हुनुहुन्छ। यसमा प्रकाशको पुस्तकमा हामीलाई स्पष्ट छ, सुरुदेखि उहाँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि हुनेछ। तिनैवटै कालमै परमेश्वर उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वसर्वा उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू यहाँ यूहन्नालाई स्पष्ट पारिएको छ। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुराहरू यो खण्डबाट हामी थाहा गर्न सक्दछौँ। दोस्रो खण्ड चाहिँ यशायाहले परमेश्वरसँग पश्चाताप गरेको कुराहरू यहाँ 5 पदमा यहाँ दिएको छ। यशायाहले भने, मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। परमेश्वरको उपस्थितिमा रहँदा आफूले गरेको पश्चाताप गर्नु, भुलका कुराहरूलाई पश्चाताप गरेर अगाडि बढ्नुपर्ने कुराहरू। मेरो ओठ अशुद्ध छ, म अशुद्ध व्यक्तिहरूको माझमा म बस्दैछु, म अशुद्ध छु भनिकन यहाँ पश्चाताप गरेको कुराहरू, उसले गरेको भुलका कुराहरूलाई स्वीकार गरेको कुराहरू यहाँ यशायाहले स्पष्ट पारेको छ। परमेश्वरको नजिक जानको लागि उसले आफूले आफूलाई पवित्र पारेको छ। तत्कालै, इमिडिएटली, यहाँ पछि गरौँला भन्ने कुराहरू प्रभुले राख्नु भएको छैन। पछि पछि नै हुन्छ, भोलि भोलि नै हुन्छ, कहिले पनि अहिले हुँदैन। गर्नुपर्ने चाहिँ अहिले नै हो। भोलिका कुराहरू गर्न थाल्नु भने जहिले पनि भोलि नै हुन्छ, जहिले पनि पछि नै हुन्छ, तर गर्नुपर्ने काम अहिले नै हो। त्यसकारण यशायाहले तत्कालै उसले गरेको भुललाई स्वीकारेर प्रभुको नजिकमा जानुभएको छ। त्यसरी नै आज प्रभुले हामीलाई पनि प्रभुको नजिकमा जानको लागि आफूले भुल गरेका भुललाई स्वीकार गरेर प्रभुको नजिक हामी जाउँ भन्ने प्रकारको वचन प्रभुले हामीलाई दिनुभएको छ। परमेश्वर पवित्र हुनुहुन्छ। उहाँको नजिक हामी जाने हो भने हामी पनि पवित्र हुनु आवश्यकता छ। उहाँको अगाडि सबै कुरा सम्भव छ। सबै कुरा असम्भव कुनै पनि चिज छैन। सबै कुराको सम्भव छ। तर हाम्रो निम्ति सानो कुरा पनि कसरी हुन्छ र होला र सम्भव छ र भन्ने कुरा हामी गर्ने गर्छौँ। तर परमेश्वरको अगाडि कुनै पनि असम्भवका कुराहरू छैन। एरोन दाजु प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले धेरै कुरा हाम्रो लागि इन्स्ट्रक्सन उहाँले दिइराख्नु भएको छ, जसको कारणले हामी यहाँसम्म छौँ। यसै कारण यहाँ 8 पदमा यशैयालाई परमेश्वरले भन्नुभयो, परमप्रभुले के भन्नुभयो? मैले परमप्रभुको आवाज सुने। के आज परमप्रभुको आज आवाज सुन्दै हुनुहुन्छ? कसरी बोल्दै हुनुहुन्छ उहाँ चाहिँ? यहाँ 8 पदमा यसरी दिएको छ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? हाम्रो निम्ति को जाने? कोइनोनिया मण्डलीमा भिजनका कुराहरू हामी सुन्छौँ, दर्शनका कुरा हामी हरेक हप्ता हामी पढ्छौँ। यहाँ बसुन्जेल मात्र हो र? होइन नि, होइन? यो त अनन्तसम्मको लागि प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो मिसन स्टेटमेन्ट, कसैले तपाईँलाई सोध्नुभयो कोइनोनिया मण्डलीको मिसन स्टेटमेन्ट, दर्शन के हो? हामी हरेक हप्ता पढ्छौँ। हेरेसम्म मात्र हो कि बिर्सी पठाउँछौँ? धेरै जसो हामी बिर्सी पठाउँछौँ, थाहा छैन। मेरो विश्वासको सार पनि के हो के हो? प्रभुले हामीलाई मिसन दिनुभएको छ, दर्शन दिनुभएको छ। त्यो पुरा गर्नको लागि हामी खोज्दैछौँ, हैन? को जाँदैछ? यसकारण यहाँ यशैयालाई भनेछ, परमेश्वरको आवाज उसले सुने, परमेश्वरबाट आवाज, त्यो आवाज चाहिँ के हो? म कसलाई पठाउँ? देशको अवस्था यस्तो छ, भयावह अवस्था छ, कसलाई पठाउँ? हाम्रो मिसनलाई पुरा गर्नको लागि के गर्ने, कसरी जाने, कसलाई पठाउँ भनेर प्रभुले चाहिँ सोध्नुभयो। अनि यशैयाले जवाब दिनुभयो, म हाजिर छु, म तयार छु, म तयार जानलाई म तयार छु। धेरैचोटि हामी प्रभुलाई कमिटमेन्ट गर्छौँ, प्रभु म जान्छु, तपाईँलाई जहाँ पठाए पनि म जान्छु, जे अराए पनि म गर्छु। तर देखावटी मात्र गरेर जस्तो चाहिँ कता कता फिलिङ्स चाहिँ हुन्छ। भन्ने बेला म जान्छु भनेर भन्छ, विभिन्न बहानाका कुराहरू हामी गर्ने गर्छौँ। मैले सिकेकै त छैन, मैले जानेकै त छैन, मैले कति तलब पाउने इत्यादि कुरामा हामी चाहिँ अलमल भएर बसिरहेका हुन्छौँ। तर प्रभुले यहाँ यशैयाले चाहिँ कुनै प्रश्नहरू गर्नुभएको छैन, म जान्छु भनेर यहाँ चाहिँ एकदमै तयार भएको छ। अहिले सानोभन्दा सानो 3 वर्षको बच्चालाई पनि तपाईँले के कुरा भन्नुभयो भने, ल यो गर न भनेर भन्नुभयो भने के भन्छ? किन गर्ने भनेर सोध्छ। रिजनका कुराहरू उसले सोध्छ। यो गरेपछि मैले के पाउँछ, त्यहाँ गएपछि के हुन्छ, धेरै रिजनका कुराहरू हामी सोच्छौँ, हामी विचार गर्छौँ। यसै कारण रिजनका कुराहरूलाई साथी राखेर परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो अनुसार हामी गयौँ भने त्यसमा हाम्रो लागि भलाइका कुराहरू हुँदछन्। येशू ख्रीष्टले दुईजना छोराको विषयमा उखानमा भन्नुभयो। एउटा बाउले एउटा जेठा छोरालाई अराउनु भयो, गएर यो काम गरेर आउनु। अनि एउटा छोराले हुन्छ भनेर जानुभयो। तर जाँदै गर्दाखेरि अरू अरू कुरामा अलमल भएर अरू अरू कुरामा साथीहरू भेट्यो, कहाँ के भने कहिले नभेटेको व्यक्ति भेट्यो भनेर उसले चाहिँ नगरिकनै घर आइपुग्यो। बाउलाई खुसी पार्नको लागि त उसले हुन्छ म जान्छु भनेर गयो। तर बाटोमा जाँदा जाँदै विभिन्न कुरामा ऊ अल्झियो अनि त्यो कामै नसिधाइकन घर आयो। दोस्रो व्यक्तिले, दोस्रो छोराले चाहिँ के भन्यो भन्दाखेरि, बुवा म जान्न, किनकि म व्यस्त छु, म भ्याउँदिनँ, मलाई फुर्सद छैन भन्यो। अनि जाँदा जाँदै उसले एउटा फिलिङ गर्यो, बुवाले मलाई यो काम जानु भनेर भन्नुभएको थियो, म गर्दिनँ भने मैले, तर यो काम चाहिँ गर्नुपर्ने रहेछ भनेर उसले एकदमै त्यो इमान्दारितालाई लिएर उसले चाहिँ बुवाले भन्नुभएको कुरा मैले नाइ म भ्याउने त भने, तर म यो काम चाहिँ आजै गर्नुपर्छ भनेर त्यो काम चाहिँ सकाएर आएको छ। एउटा छोराले हुन्छ म गएर सिधाइदिन्छु भनेर भन्नुभयो, बाउलाई मक्खै पारिदियो, तर अरू अरू कुरामा अल्झिएर उसले चाहिँ त्यो काम गर्दै गरेन। अर्को व्यक्ति म भ्याउँदिनँ, फुर्सद छैन भनेर ऊ निस्क्यो। जाँदा जाँदै बुवाको कुरालाई उसले चाहिँ मध्यनजर राख्यो। बुवाले यो कुरा भन्नुभएको रहेथ्यो, मसँग त अलिकति समय छ, यसै कारण त्यो गरेर जानु पर्यो भनेको त्यो एउटा चाहिँ समर्पणता, एउटा इमान्दारिता उसले देखाएर त्यो काम गरेर आएछ। अब दुईजना छोरामध्ये कसलाई चाहिँ स्याबास दिन्छ होला त्यो बुवाले चाहिँ? तपाईँ सोच्नुहोस्। हो, हामीमा एकदमै व्यस्तता छ, समय छैन, फुर्सद छैन, धेरै कुरामा हामी चाहिँ अलमल भइरहेको हुन्छौँ। तर प्रभुले यशैयालाई जस्तै अराउनु भएको छ। यदि उसले केही प्रश्न नगरिकनै इमान्दारीका साथ हुन्छ म जान्छु भनेर भन्नुभयो। अनि प्रभुले 9 पदमा यहाँ भनेछ, मानिसको अवस्था यहाँ 9 पदमा छ, उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन्, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैन। यो धेरै कति यो हुनसक्छ र जस्तो चाहिँ मलाई लाग्छ। हामीलाई त्यस्तै फिलिङ हुन्छ र हामीसँग ज्ञान छ, सबै कुरा छ, सबै टेक्निकल कुराहरू छ, टेक्निकलको जमाना छ, म गरिहाल्छु नि, म बुझिहाल्छु नि, यो सिम्पल कुरा हो भनेर भन्छु। तर सिम्पल कुराले नै समस्या ल्याइदिन्छ। माइनर कुरा भनेर भन्छौँ, यो त भइहाल्छ नि भन्ने कुराहरू हामी चाहिँ सिम्पल कुराहरू हामी सोच्छौँ, तर त्यसले नै हामीलाई चाहिँ दुःख दिइराखेको हुन्छ। त्यस कारण मान्छेले भने तापनि बुझ्दैनन्, सुन्न त सुन्छन्, सुनेर पनि बुझ्दैनन् भन्ने कुराहरू छ। बुझ्ने भएको भए, राम्रोसँग बुझेको भए, थाहा भएको भए उनीहरू आज्ञाकारी हुन्थ्यो नि। अहिले बाइबल नपढ्नेहरू नेताहरू त छैन जस्तो लाग्छ, सबैले पढेको छ, सबैले थाहा छ, तर किन विश्वास गर्दैनन् त? बुझेको भए त विश्वास गर्थ्यो नि त, हैन? त्यसले गर्दा आज मानिसहरूकोमा यो कुरा बुझाउनको लागि तपाईँहरू मलाई यो मौका दिइरहनु भएको छ। यो मत्तीको खण्डलाई पनि येशू ख्रीष्टले पनि एकदमै जोड दिएर बोल्नु भएको कुराहरू यही खण्डलाई लिएर मत्तीमा यो कोट मत्तीको कुरालाई नै यो यशायाको कोट गरेर मत्तीमा पनि यहाँ उल्लेख गरेको छ। मत्ती 13 अध्यायको 14 र 15 पदमा पनि यही कुरा हामी देख्दछौँ। यहाँ यसरी लेखेको छ, सुन्न त तिमीहरू सुन्छौ यो नयाँ नियममा, तर कहिले बुझ्दैनौ। कहिले भन्ने एउटा शब्द यहाँ जोडिएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। के भएको यो चाहिँ? किनकि यी मानिसहरूको हृदय बोडो भएको छ। हेर्नुहोस् है, किन त भन्दाखेरि बोडो भएको, उनीहरूको हृदय नै बोडो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, म तिनीहरूलाई निको पार्ने थिएँ, तर बुझ्नै सकेन। त्यो अलिकति निन्द्रामा परेको व्यक्ति जस्तै हो कि होइन जस्तो, होला होला जस्तो पनि छ, होइन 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 जस्तो पनि हुन्छ। त्यो सपना देख्ने अनिन्द्रामा परेको व्यक्ति जस्तै आज सारा मानिसहरू त्यस्तो अवस्थामा हामी देख्दछौँ। उनले राम्रो गर्न कोसिस गरेको हो, तर समयले कति कुराहरू यहाँ उ भएको छ। अर्को कुरा यहाँ 10 पदमा एउटै शब्दले यहाँ दिएको छ, उनीहरूको हृदय कठोर र छली भएको छ भनिकन यहाँ उल्लेख गरेको छ। आज हामीले आफ्नो जीवनलाई हामीले हेर्ने हो भने, हाम्रो हृदयलाई हामीले हेर्ने हो भने म कस्तो छु, प्रभुको अगाडि म कस्तो छु। प्रभुले त दिइसक्नुभयो, जानु भनेर भन्नुभयो, तर हामी चाहिँ हुन्छ म जान्छु भनेर भन्छौँ, तर गर्दैन, नगर्ने खालको त्यो छोरा हो कि फुर्सद छैन भन्दा पनि प्रभुले भन्नुभएको अब म गर्नुपर्छ भनेर समयलाई सदुपयोग गरेर निस्कने छोरा हुनुपर्ने हो कि तपाईँ हामीले नै यो कुरा मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ। हुन्छ, म समय धेरै गइसकेको छ। यसै कारण आज मैले तपाईँसँग बाँड्न खोजेको कुरा एउटै हो, परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिन चाहनुहुन्छ। तर भनेपछि एउटा चाहिँ उल्टो कुराहरू, कसरी इजरायल देश त्यो अवस्थामा पर्यो त? परमेश्वर त महान हुनुहुन्छ, उहाँको महिमाले परिपूर्ण परमेश्वर हुनुहुन्छ, तर पवित्रतामा हामीले बस्यौँ, उहाँको इच्छाअनुसार हिँड्यौँ भने उहाँले कहिले पनि हामीलाई अप्ठ्यारो अवस्थामा पार्नुहुन्न। त्यस कारण म यति नै राख्न चाहन्छु, हामी आज्ञाकारी हुन सकौँ। प्रभुले तपाईँलाई जुन ठाउँमा राख्नुभएको छ त्यो आज्ञाकारी भएर अगाडि बढ्नलाई प्रभुले सहायता गरून्। हुन्छ, हामी प्रार्थना गरौँ। हामी सबैजना उठ्नेछौँ। नेपाल देशको अवस्था हामीलाई थाहा छ, मण्डलीको अवस्था थाहा छ, हामी कस्तो खालको व्यक्ति बन्यो भने हामीलाई थाहा छ, कुन अवस्थामा हामी छौँ भन्ने कुरा पनि हामी अनभिज्ञ छैनौँ। म कस्तो छु भन्ने कुराहरू पनि तपाईँ आफैलाई थाहा छ। हामी विचार गरौँ, किन आशिष रोकिएको छ? प्रभुले त प्रशस्त आशिष दिन चाहनुहुन्छ। मेरो जीवनमा यो समस्या त्यो समस्या किन भयो? आशिषको स्रोत, आशिष लिकेज भइरहेको अवस्था कहाँनिर छ?
थाहा छ हाम्रो मनका कुराहरू। हे प्रभु परमेश्वर, हामी तपाईँको चरणमा आउँदैछौँ। यशायालाई जस्तै तपाईँ प्रभुले हामीलाई छान्नु भएको छ। त्यो बुढो भएको मानिसको सामु गएर बुझाउनुको निम्ति तपाईँ प्रभुले कसलाई पठाउँ भनिकन भन्नुभयो। यशायाले म हाजिर छु, म जान्छु भनिकन कमिटमेन्ट गरिएको छ। यशाया जस्तै म पनि हुन चाहन्छु र तपाईँको इच्छा, तपाईँको योजना पुरा गर्नलाई शक्ति दिनुहोस्। म त काम नलाग्ने व्यक्ति, क्षुद्र व्यक्ति, केही नजानेको व्यक्ति भनेर हामी कहाँ बहाना गर्दछौँ। र तपाईँको अगाडि कुनै पनि बहाना कुराहरू छैन। म व्यस्त छु, मैले सिकेको छैन, कतिचोटि हामी बहाना गर्दछौँ। तर प्रभुले भन्नुभएको छ, जाओ। हे प्रभु परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँको अगाडि हामी आउँदछौँ, आफ्नो भुललाई स्वीकार गर्दछौँ र तपाईँले चाहनुभएको जस्तो तपाईँको आज्ञाकारी हामी हुन चाहन्छौँ। र मण्डलीमा जुन दर्शन, भिजन दिनुभएको छ त्यो पुरा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। काम गर्ने त तपाईँ परमेश्वर हुनुहुन्छ, हामी त एउटा खेताला मात्र हौँ। हे प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद यो ठुलो अवसर र मौका दिनुभएको निम्ति। येशू प्रभुको नाउँमा आमेन,